सो अलय साथीहरू, यो हो हाम्रो हिरोको नयाँ 2025 को लेटेस्ट अपडेट भएको हिरोको सुपर स्प्लेन्डर 125 सीसीको बाइक, जुन चाहिँ अब चाहिँ तपाईँको BS6 FI OBD2 sensor update भइरहेको छ। साथमा तपाईँको नयाँ कलर, नयाँ ग्राफिक्स, लुक्स ब्युटिफुल है त। र यसको प्राइस हुन आउँछ तपाईँको 2,66,900। र आजको भिडियोमा चाहिँ म तपाईँको यसको टेस्ट राइड लिनेछु, यसको पावर पिकअप कस्तो रहेको छ, इन्जिन रिफाइनमेन्ट कस्तो रहेको छ, सबै म तपाईँलाई यसको जानकारी दिनेछु है त। साथै यसको सिटिङ कम्फर्टेबल, ब्रेक कस्तो हुनेवाला छ, सबै म तपाईँलाई यसमा चाहिँ जानकारी दिनेछु है त। सो साथीहरू, सुरु गरौँ आजको हाम्रो भिडियो। सो साथीहरू, यो हो हाम्रो नयाँ 2025 को लेटेस्ट हिरो सुपर स्प्लेन्डर र आज चाहिँ हामी यसको टेस्ट राइड लिनेछौँ। सो यो चाहिँ चाबी रहेको छ, चाबी पनि ठिकठाक छ है। र BS6 FI OBD2 sensor भएर आइसकेको छ हाम्रो हिरोको सुपर स्प्लेन्डर 125 सीसीको बाइक। र प्राइस मैले भनिहालेँ मात्र तपाईँको 2,66,900 रहेको छ। र हेरौँ यसको चाहिँ अब अपडेट भएपछि कस्तो हुनेवाला छ। र 793 एमएमको सिट हाइट रहेको छ। मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो र देख्न सक्नुहुन्छ मेरो दुइटै खुट्टा एकदम फ्ल्याट रहेको छ है। र ह्यान्डल पोजिसनको कुरा गर्नुपर्दा चाहिँ अलिकति वाइड, अलिकति माथि उठेको छ, एकदम कम्फर्टेबल सिटिङ पोजिसन। र यहाँ तपाईँको डिजिटल कन्सोल हेर्न सक्नुहुन्छ, मजाको भ्यू छ, 3i technology, self start, kick start सबै आउँछ। र 12 लिटरको मेटलको फ्युल ट्याङ्क है, राम्रो छ है। र यो बाइकको वेट पनि 122 केजीको छ कि, तपाईँले देख्नुभयो होला, मजारी खुट्टाले तपाईँले होइन अगाडि पछाडि गर्न सक्नुहुन्छ कि, एकदम कम्फर्टेबल हुनेवाला छ है। र कम्फर्टको लागि चाहिँ बाइक चाहिँ एकदम मजाको छ कि, कतै फसेमा होइन, ट्राफिकतिर फसेमा पनि तपाईँले चाहिँ आरामसँग यसरी होइन अगाडि पछाडि गर्न सक्नुहुन्छ कि। That's really nice भन्नुपर्छ है त। सो साथी, सुरु गरौँ यसको भिडियो र राइड रिभ्यू आज हेरौँ। आजको भिडियोमा यसको इन्जिन पर्फर्मेन्स कस्तो हुन्छ सब तपाईँलाई भन्छु। साउन्ड एकचोटि सुनौँ। थ्रटल रेस्पोन्स चाहिँ राम्रो छ है, थ्रटलमा चाहिँ त्यस्तो खासै डिले चाहिँ छैन है। 10.7 एचपीको पावर र 10.6 न्युटन मिटरको टर्क आउँछ, 5 स्पिडको गियर बक्स। Let's see, mileage यसको राम्रो छ है, तपाईँको लगभग 60-70 को माइलेज आउँछ है। र फर्स्ट गियर हान, 5 गियर आउँछ यसमा, 1 2 3 pickup, right, second gear, third gear, fourth gear, fifth gear. ओरे बाफ्रे यार, गियर सिफ्टिङ त निकै मजाको छ त यार है। यतातिर जाउँ हामी, यतातिर। र स्टेबिलिटी चाहिँ राम्रो छ है तपाईँको, त्यस्तो हाई स्पिडमा पनि स्टेबिलिटी राम्रो छ। अरे वाह यार, गजब छ त यार बाइक त। कम्बी ब्रेक आउँछ यसको, कम्बी ब्रेक। तपाईँले पछाडिको ब्रेक अप्लाई गर्नुभयो भने अगाडि पनि ब्रेक लाग्छ र ड्रम ब्रेक आउँछ यसमा, अगाडि पछाडि ड्रम ब्रेक। र अरे इन्जिनको पावर त मजाको छ त हो। 5 गियर, ल ठिक छ यार, पावर पिकअप त मजाको छ यार। र इन्जिनको रिफाइनमेन्ट पनि राम्रो छ होइन, तपाईँको इन्जिन रिफाइनमेन्ट पनि राम्रै छ। र सबैभन्दा राम्रो भनेको यसको चाहिँ गियर पनि कति पनि अड्के छैन क्या, इजी टु ड्राइभ छ कि। ल हेर्नुहोस् र कस्तो मजा आएको छ कि पिकअपहरू नि है। सर यतातिर जाउँ न। आहा, this bike is for relax के, कम्फर्टेबल राइडिङ पोजिसन छ होइन तपाईँको। र 5 गियरमा पनि तपाईँले बिस्तारै लो आरपिएममा चलाउँदा नि इन्जिन जर्क कति नै हालेको छैन है। अहिले चाहिँ म 5 गियरमा गएको छु है, र 5 गियरमा म अहिले लगभग 40, लगभग 30। ल हेर्नुहोस्, यति लो स्पिडमा चलाइरहेको छु, कति पनि इन्जिन नक केही छैन कि। ल अब उठायो भने ल हेर्नु मजारी उठेछ तपाईँको, लगभग 25बाट नि 5 गियरमा मजारी उठेछ कि। गियर पोजिसन इन्डिकेटर चाहिँ आउँदैन यसमा है। आहा, कम्फर्टेबल त मजाको छ यार बाइक है। ल हेर्नु, र ह्यान्डलिङ पनि तपाईँको सही छ है। र मैले चाहिँ लगभग अघि 60-80 पुऱ्याउँदा पनि तपाईँको यसको स्टेबिलिटी चाहिँ दामी थियो है। र यहाँ चाहिँ बाटो सानो छ, let's see घुम्छ घुम्दैन, अलि घुम्दैन है। बट यसको राम्रो के छ भन्दाखेरि बाइक हल्का भएकोले तपाईँले आरामसँग अगाडि पछाडि गर्न सक्नुहुन्छ है। र यो बाइकको चाहिँ यस्तै राम्रो छ कि, के अरे कुन गियरमा चलिरहेको छ यही अलि थाहा हुन्न कि, किनकि मेरो त यहाँ अब मैले चाहिँ गियर हेरेर चलाइरहने बानी होइन, यसमा तपाईँको त्यस्तो गियर पोजिसनहरू आउँदैन, त्यही भएर चाहिँ त्यो अलि मलाई चाहिँ बानी छैन। र यसमा तपाईँको 3i technology पनि आउँछ है। 3i टेक्नोलोजीले के गर्छ भन्दाखेरि बेसिकली म तपाईँलाई देखाइदिन्छु। म यसरी गएँ ट्राफिकतिर होइन, ट्राफिकतिर गएँ यसरी, अनि फर इक्जाम्पल कसैसँग गफ गरेर बसिरहेँ है, यसरी बस्यो भने तपाईँको बाइक चाहिँ न्युट्रल भएको अवस्थामा चाहिँ होइन, तपाईँको बाइक यदि न्युट्रल छ भने अटोमेटिक यसले चाहिँ इन्जिन कट गरिदिन्छ कि। न्युट्रल नै आएको छैन यहाँ, ल न्युट्रल नै आएको छैन कि। फर इक्जाम्पल पहिला न्युट्रल आयो है, न्युट्रल आयो। ल अब यसरी मैले बाइक स्टार्ट गरेँ है, म कतै ट्राफिकतिर बसेँ अथवा कसैसँग गफ गरेर बसेँ भने यो 3i technology चाहिँ के हुन्छ, ल हेर्नु तपाईँको बाइक चाहिँ आफ्टर लाइक 5-6 सेकेन्डपछि तपाईँको बाइक चाहिँ इन्जिन कट अफ गरिदिन्छ। यसले गर्दा तपाईँको होइन ट्राफिकतिर अथवा तपाईँले बाइक बन्द नगरिकन कतै गफ गरेर बस्नु भने तपाईँको पेट्रोल चाहिँ वेस्ट हुन दिँदैन कि। अब यो फेरि स्टार्ट गर्नको लागि तपाईँले चाहिँ सेल्फ हान्नु पर्दैन कि, मात्र यो क्लच छ नि, क्लच लिनुहोस्, तपाईँको बाइक चाहिँ अटोमेटिक स्टार्ट गरिदिन्छ कि। सो यो चाहिँ तपाईँको 3i technology हो, 3IS है। यो चाहिँ तपाईँले अन अफ पनि गर्न सक्नुहुन्छ, बट सकेसम्म चाहिँ तपाईँले अनै गर्नु होला है। अगेन तपाईँको किक भयो, यसले चाहिँ के हुन्छ भन्दा तपाईँको पेट्रोल चाहिँ वेस्ट हुन दिँदैन, माइलेज स्लाइटली इम्प्रुभ गर्छ। अनि तपाईँको यसरी होइन ट्राफिकतिर यसरी बस्दाखेरि होइन तपाईँको बाइक चाहिँ चालु हुन पाउँदैन है। सेल्फ लिनुहोस्, बाइक स्टार्ट भयो, गियर हान्नुहोस्, जानुहोस् होइन। फर्स्टमा पिकअप त राम्रो छ है यसको, गियर चेन्जिङ कति राम्रो के, गियर चेन्जिङ हेर्नु न, स्मुथ छ कि गियर सिफ्टिङ। भाइब्रेसन छैन है साथीहरू, भाइब्रेसन चाहिँ छैन। आहा, एकदम कम्फर्टेबल। हुन त यो बाइक भनेको तपाईँको भगाउनको लागि डेफिनेटली होइन क्या, यो बाइक भनेको तपाईँको डेली कम्युटर गर्नको लागि हो होइन। चट्ट तपाईँले एकदम रिल्याक्स कम्फर्टेबल तरिकाले चलाउनको लागि बनेको बाइक हो र ह्यान्डलिङ एकदम राम्रो छ है, तपाईँको देख्नुभयो होला। अनि स्टेबिलिटी नि राम्रो छ। अनि तपाईँको के भनौँ अरू त यार, पिकअप पनि तपाईँको राम्रै छ है। 125 सिसीको बाइक हो है, 10.7 एचपीको पावर, 10.6 न्युटन मिटरको टर्क है। मजाको छ के। अब यो बाइक भनेको तपाईँको नो ननसेन्स के, नो ननसेन्स टाइपको के, low maintenance, easy to drive, fun to drive होइन। तपाईँलाई आफ्नो बच्चा, वाइफहरू अथवा मम्मी ड्याडीहरूलाई हालेर पनि पछाडि मजासँग चलाउन सक्नुहुन्छ। र ट्राफिकतिर अफरोडिङ खाल्टाखुल्टी होइन त्यस्तोमा चलाउँदा पनि तपाईँले बार बार गियरहरू चेन्ज गरिरहनु पर्दैन है। अनि इन्जिन भाइब्रेसन नोइजहरू त्यस्तो खासै आउँदैन कि। This is the really comfortable bike है। र प्राइस पनि हेर्नुहोस् न, मात्र 2,66,900 रहेको छ। त्यही पनि अहिले तपाईँ लिनुभयो भने फेस्टिभलमा तपाईँलाई लगभग 8,000को डिस्काउन्ट पनि हुन्छ र 12 लिटरको फ्युल ट्याङ्क आउँछ यसमा है। अनि त्यसपछि तपाईँको माइलेज हेर्नुपर्दा 60-70को माइलेज र ट्युबलेस टायर है, अनि एलो will आउँछ, अनि 100 सेक्सनको, सरी पछाडि 90 सेक्सनको, पछाडि 80 सेक्सनको टायर आउँछ है। र ट्युबलेस टायर भएर 18 इन्चको तपाईँको will आउँछ, ड्रम ब्रेक आउँछ, कम्बी ब्रेक आउँछ होइन। दुइटैमा तपाईँले अगाडि पछाडि यसमा चाहिँ 180 130 एमएमको चाहिँ कम्बी ब्रेक दिएको छ है त। ल बाइक चाहिँ यस्तो छ क्या तपाईँको है। अगेन एकचोटि यतातिर जाउँ। र मलाई चाहिँ यहाँ अलिकति के गाह्रो भइरहेछ भन्दाखेरि म चाहिँ अब त्यो गियर पोजिसन नहेरिकन चलाउने बानी छैन नि त है। जाउँ न, गियर सिफ्टिङ चाहिँ कस्तो दामी के, ल हेर्नु। अह र कम्बी ब्रेक आउँछ, ल हेर्नुहोस्। ओहो हो, ब्रेकिङ बाइट पनि राम्रो छ तपाईँको है। र यहीँबाट मोडेर हेर, आरामसँग मोड्यो यार, देख्नुभयो, आरामसँग इजी टु ड्राइभ है। ल सो फाइनली हिरोको चाहिँ नयाँ सुपर स्प्लेन्डर होइन तपाईँको BS6 FI चाहिँ आयो है। र देख्नुभयो होला कम्फर्टेबल पनि मजाको छ, ल रिफाइन छ कि, इन्जिन पनि रिफाइन छ है, पावर पनि मजाको छ है। र सबैभन्दा राम्रो भनेको चाहिँ अब तपाईँले माइलेज चाहिँ गजबको दिन्छ कि, एफआई हो होइन। अब तपाईँ एफआई भएपछि जाडो महिनामा सेल्फ दिएको दिए पनि गरिरहनु पर्दैन है, त्यो पनि यसमा आनन्दको हुनेवाला छ है त। र एकचोटि अगेन टर्निङ लिएर हेरौँ, अनि त्यसपछि चाहिँ म भिडियो बन्द गरिदिन्छु। आहा कस्तो इजीसँग तपाईँको चाहिँ टर्न हुन्छ कि है। गियर सिफ्टिङ हेर्नु न, गियर सिफ्टिङ, अह क्लच पनि एकदम लाइट छ क्या तपाईँको। मजा आयो यार, यतिको क्लच त सायद मेरो अर्को बाइकमा पनि छैन होला यार। सो अनएक्सपेक्टेड रिजल्ट भन्नुपर्छ 125 सिसीको सुपर स्प्लेन्डर। हुन त यो लेजेन्ड बाइक हो होइन, तपाईँको सबैभन्दा धेरै सेल हुने बाइक हो। यसमा खासै मैले धेरै कुरा त गरिरहनु परेन, बट ओभरअलमा भन्नुपर्दा सो देख्न सक्नुहुन्छ बाइक कति लाइट छ कि हेर्नु, यसरी आरामसँग तपाईँले अगाडि पछाडि गर्न सक्नुहुन्छ कि है। So definitely I am extremely happy भन्छु होइन। सो यो चाहिँ हाम्रो अल न्यू BS6 एफआईवाला तपाईँको 2025को OBD2 सेन्सरमा आएको हाम्रो हिरोको सुपर स्प्लेन्डर र बाइक मजाको छ। पिकअप पर्फर्मेन्स भाइब्रेसन अलमोस्ट छैन भनौँ है। तर तपाईँले के हुन्छ भन्दा कहिले कहिले तपाईँको gear to speed ratio match भएन भने चाहिँ भाइब्रेसन आउन सक्छ, otherwise no complain. Pickup delivery राम्रो छ होइन, कम्फर्टेबल छ होइन। यो बाइक भनेको चाहिँ तपाईँको धेरै फिचर भन्दा नि comfort, low maintenance, easy to drive, fun to drive टाइपको बाइक हो र फ्यामिली टाइपको बाइक हो होइन। सो डेफिनेटली मेरो तर्फबाट चाहिँ थम्स अप।
भन्छु बाइकलाई। र थप डिटेलमा जानकारी लिनको लागि, यो बाइकको टेस्ट राइड लिनको लागि डेफिनेटली हाम्रो चितवनको भरतपुरमा रहेको, ए सरी, हाम्रो रत्ननगर टाढीमा रहेको हिरोको सोरुममा आउनु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो बाइकको सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु, आउनुहोस्, कल गर्नुहोस्। र हामीलाई चाहिँ हाम्रो सोरुमले बाइक दिएकोमा thank you so much भन्न चाहन्छु। र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहेँ। Thanks for watching, bye साथीहरू।